यसपालि हिले दसैँ नहुने मौसमविदले बताएका छन्। अब देशभर दसैँसम्म ठूलो पानी पर्ने सम्भावना हालको अवस्थाबाट विश्लेषण गर्दा नदेखिएको मौसमविदले स्पष्ट पारेका छन्। वर्षाका कारण दसैँमा असर पुग्ने जस्तो अवस्था नरहेको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीले बताए। महाशाखाले नियमित रूपमा दैनिक 3 दिनको मात्रै मौसम पूर्वानुमान गर्दै आएको छ। तर आफूहरूको विश्लेषणमा दसैँ आसपास ठूलो पानी पर्ने सम्भावना नदेखिएको उनले उल्लेख गरे। अहिले हाम्रो विश्लेषणमा दसैँको आसपास त्यति ठूलो वर्षाहरू हुने सम्भावना देखिएको छैन, उनले बाह्रखरीसित भने। यद्यपि यो पूर्वानुमान अपडेट भइरहन्छ, त्यही भएर स्पष्ट हुन केही दिन पर्खनै पर्छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले पनि दसैँमा ठूलो पानी पर्ने अवस्था नदेखिएको बताए। हिले दसैँको सम्भावना नरहेको उनको भनाइ छ।
हिले दसैँ टाइपको छैन, हिले दसैँ आउने सम्भावना चाहिँ देखिँदैन। सामान्य हल्का वर्षा हुने भनेको हो, खतरा हुने र मान्छेलाई चाहिँ यातायातमै खतरा हुने खालको अवस्था चाहिँ देखिँदैन।
दसैँमा ठूलो पानी पर्ने अवस्था अहिलेसम्मको हिसाबले देखिँदैन, उनले भने। हिले दसैँ टाइपको छैन। उनका अनुसार दसैँको फुलपाती भन्दा पछि पनि देशका केही स्थानमा हल्का वर्षा हुन सक्छ, तर मानिसलाई खतरा हुने खालको पानी पर्ने सम्भावना भने छैन। सामान्य हल्का वर्षा हुन सक्छ भनेको हो, मान्छेलाई यातायातमै खतरा हुने खालेको अवस्था चाहिँ देखिँदैन, उनले भने। यो वर्ष नेपालबाट मनसुन अर्थात् पानी पर्ने प्रणाली औसत मितिभन्दा केही दिन ढिलो गरी बाहिरिने मौसमविदले अनुमान गरेका छन्। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 हो, भित्रिने मिति जुन 13 हो। हरेक वर्ष सरदर मितिभन्दा केही दिन ढिलो वा चाँडो पनि मनसुन बाहिरिने र भित्रिने मौसमविदले बताउँदै आएका छन्। यो वर्ष मनसुन ढिलो गरी बाहिरिने निश्चित जस्तै रहेको मौसमविद अधिकारीले बताए। अक्टोबर 2 सम्म मनसुन बाहिरिने सम्भावना नरहेको उनले जानकारी दिए। हालसम्म भारतका राजस्थान, हरियाणा, पन्जाब र जम्मू कश्मीरका केही भागबाट पनि मनसुन बाहिरिसकेको विज्ञ उप्रेतीले जानकारी दिए। हिमाञ्चल प्रदेशसम्म पुग्नलाई 2-3 दिन लाग्छ भनेको छ। 2-3 दिन हिमाञ्चल प्रदेशमा लाग्ने भएपछि के हुन्छ भने हामी कहाँ आइपुग्न अरू 2-3 दिन लाग्ने हुनाले अबको 4-5 दिनमा मात्रै सुदूरपश्चिमबाट बाहिरिने क्रम सुरु हुन्छ, उनले भने। यस हिसाबले अनुमान गर्दा घटस्थापनाको दोस्रो वा तेस्रो दिन मात्रै सुदूरपश्चिमबाट मनसुन बाहिरिने सम्भावना हुन्छ। बुधबार र बिहिबार अर्थात् भोलि र पर्सि फेरि पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। तर खतरायुक्त वर्षा भने नहुने उनीहरूको भनाइ छ। भारतको आसाम आसपास न्यूनचापीय क्षेत्र बनेको र मनसुनी वायुसँगै त्यसको प्रभावले पानी पार्ने मौसमविद मिनकुमार अर्यालले जानकारी दिए। त्यो पानी पार्ने मजबुत प्रणाली भने नरहेको उनले स्पष्ट पारे। यो अवधिमा स्थानीय वायुको पनि प्रभाव रहन सक्छ, त्यसैले धेरै ठूलो र लामो समय वर्षा नहुने उनले बताए। केही बेर र कुनै कुनै भूभागमा पानी पर्ने उनले उल्लेख गरे। विशेष गरी त्यसको प्रभाव कोशी र बागमती प्रदेशमा रहने उनले जानकारी दिए। भारतको आसाम आसपास स्मल सर्कुलेसन अर्थात् न्यूनचापीय क्षेत्र बनेको छ, उनले भने। बुधबार कोशी र बागमती प्रदेशमा अलि वर्षाको सम्भावना छ। कोशीमा पनि सबै ठाउँमा होइन, केही ठाउँमा खण्डित खालको वर्षा हुन सक्छ, उनले भने। महाशाखाका अर्का मौसमविद अधिकारीले पनि बुधबार र बिहिबार वर्षाको सम्भावना देखिएको बताए। हल्कादेखि मध्यम वर्षाको क्रम बढ्ने जस्तो देखिन्छ, उनले भने। भारी र अति भारी वर्षाको सम्भावना भने छैन। मनसुन अब धेरै सक्रिय हुने अवस्था हाललाई नदेखिएको उनले सुनाए। तर बुधबार राति आफूहरूले कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना मौसम पूर्वानुमान बुलेटिन मार्फत औल्याएको उनले स्पष्ट पारे। विगतको जस्तो मनसुन त्यति धेरै एक्टिभ हुने अवस्था यतिखेरको विश्लेषणमा देखिँदैन, उनले भने। अस्तिको जस्तो 2-3 दिन 3 दिन धेरै पानी पर्ने जस्तो छ नि, त्यस्तो छैन। उनका अनुसार उक्त अवधिमा पूर्वी र मध्य भूभाग अर्थात् गण्डकी प्रदेशसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।